हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु लिङ्किम मोबाइल युट्युब च्यानलमा तपाईहरुलाई। आज पनि मेरो हातमा एउटा सामसुङको फोन रहेको छ। यो सामसुङ J106 model हो। यो फोन चाहिँ अल डेड भएको छ। यो फोन ओपन हुँदैन, यो ब्याट्री लगाएर ओपन गर्दा पनि हुँदैन। यहाँनिर मसँग ब्याट्री छ मेरो छेउमा, यो ब्याट्री लगाएर अन गर्दा पनि यो फोन अन भएको छैन। अब मेरो साथमा यो एउटा मल्टिमिटर छ। मल्टिमिटरलाई म वज्र मोडमा राख्छु। सबैभन्दा पहिला यो फोन यस्तो डेड सेट फोन छ भने तपाईले यो ब्याट्री कनेक्टरमा चेक गर्नुपर्ने हुन्छ है। सबैभन्दा पहिला मोबाइलको ब्याट्री कनेक्टर चेक गर्नुपर्ने हुन्छ। यहाँनिर सर्ट भएको छ कि छैन, हाफ सर्ट भएको छ कि छैन भन्ने कुरा सबै कुरा यहाँ थाहा हुन्छ। तपाईले मल्टिमिटर यस्तरी यहाँ जो ग्राउन्डमा राखिसकेपछि, वज्र मोडमा राखिसकेपछि तपाईको दुईटै प्रुफ जोडाउँदाखेरि यहाँनिर बिप साउन्ड आउनुपर्छ। यो आउँदैछ बिप साउन्ड, तपाईले सुन्न सक्नुहुनेछ। यो प्लस पोइन्ट हो, ब्याट्रीको प्लस पोइन्ट हो। यो प्लस पोइन्टमा चाहिँ रिडिङ आउनुपर्छ। यो वज्र मोडमा यो टच भएको छ, यो सर्ट भएको छ, यो फोन फुल सर्ट भएको छ। हेर्नु होला, यो माइनस हो, यो प्लस हो, यो प्लस माइनस एक आपसमा सर्ट भएको छ। यो फोनलाई यस्तो समस्यालाई कसरी फाइन्ड गर्ने, सर्टलाई कसरी हटाउने, फुल सर्टलाई कसरी हटाउने सामसुङ J106 मोडलको है। तपाई लिङ्किम मोबाइल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो फुल सर्ट भएको J106 को मोडललाई कसरी सर्ट रिमुभ गर्ने भन्ने बारेमा यो भिडियो तपाईले सुरुदेखि अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ है। ओके, यो मैले फोन अलरेडी डिस्प्लेलाई खोलिसकेको छु, किनभने यो अगाडिदेखि खोल्नुपर्ने हुन्छ। त्यसैले मैले भिडियो लामो हुन्छ होला भनेर मैले यो अलरेडी गमहरू सबै रिमुभ गरिसकेको छु। अब म तपाईलाई फटाफट काम गरेर देखाउने छु। म यसलाई यहाँनिर राख्छु, त्यहाँ राख्छु। यो नटहरू खोल्नु होला है, नटहरू एक ठाउँ राख्नु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला है। ओके, यहाँनिर यहाँ आउँदै पनि नट हुन्छ, यहाँनिर बन्द भइरहेछ। यो धेरै गम लगाएपछि यस्तो हुन्छ। अगाडि यो डिस्प्ले चेन्ज गरेको सेट हो। म यसलाई आरामले रिमुभ गर्नेछु है, यस्तरी रिमुभ गर्ने हो। ओके, यो फोनलाई यहाँनिर मैले लगभग लगभग यो खोलिसकेको छु। के होला यसलाई? ओके, यो रिमुभ भइसकेको छ, यो अलरेडी रिमुभ गरिसकेँ। अब यो प्लेटलाई पनि निकाल्नु पर्ने हुन्छ। यसलाई मैले निकालेँ। ओके, यसलाई यो सबै क्लिन गर्नु होला एकचोटि। यो फोनलाई सबै क्लिन गरिदिनु होला। यो फोन वाटर ड्यामेज छ कि छैन भनेर सबै एकचोटि यो फोन पेट्रोलको माध्यमबाट एकचोटि सबै वास गरिदिनु होला। यहाँनिर मैले पेट्रोल लगाएर वास गर्दैछु। यो फोन खासै वाटर ड्यामेज छैन। अब
यो फोनलाई उठाउनु पर्ने भरे जसरी भए पनि सुत्यो अरे।
ए ल यो मैले वास गरिसकेको छु। अब यसलाई यहाँनिर हटगनको माध्यमबाट थोरै सुकाउनु होला। यहाँनिर पेट्रोलहरू लागेको हुन्छ है, अलिअलि ठ्याक्कै सुकाइदिनु होला। अब म फेरि चेक गर्नेछु मल्टिमिटरबाट वास गरेर एकचोटि चेक गर्नु होला। ओके, यो सर्ट नै छ। यस्तो यो क्यापेसिटरहरू, यो क्यापेसिटर सर्ट छ, डाइरेक्ट यहाँबाट यहाँनिर आउँछ एउटा लाइन।
सबैभन्दा धेरै यो क्यापासिटर नै सर्ट हुन्छ। यो अलिकति ड्यामेज हो कि भन्ने मैले शङ्का पाएको छु, तर पनि म अब एउटा काम गर्छु। यो एउटा टुल छ मसँग, यो टुल मेरो सर्ट हटाउने हो। यो जस्तै कतिपय कुराहरू सर्ट हामीले थाहा पाइँदैन हैन, यसले चाहिँ डाइरेक्टली सर्टलाई हटाउने काम गर्छ। म तपाईलाई यो बाट आज सर्ट हटाएर देखाउने छु। माइनसलाई ग्राउन्डमै राख्नु होला, प्लसलाई यहाँनिर टच गर्नुपर्ने हुन्छ। मेरो यो मिस्टेकली यो मैले बनाएको हो, यो बनाउनलाई यो बनाउन सकिन्छ। यो चाहिँ नोकिया ब्याट्री 5C battery चाहिँ चारवटा जडान गरिएको छ यो टुलमा। नोकियाको 5C battery चारवटा एकै ठाउँ जडान गरेर यो बनाउन सकिन्छ। योबाट चाहिँ निकै ठुलो भोल्टेज जान्छ। सो जुन सर्ट भएको छ त्यसलाई चाहिँ डढाइदिन्छ है। यहाँनिर आफैले थाहा पाइन्छ, धुवाँ निस्किन्छ यहाँबाट, कतैबाट धुवाँ निस्किन्छ। आज म त्यही काम गर्दैछु। यो मेरो माइनस पोइन्ट हो, यो प्लस पोइन्ट हो होइन। यो माइनस पोइन्टलाई म यहाँनिर राख्छु, यो माइनस हो ग्राउन्डलाई, अब प्लसलाई यहाँ राख्छु। अब कुन क्यापासिटरमा धुवाँ आउँछ तपाईँले देख्न सक्नुहुनेछ है। देख्नुहोला, मैले जुन अघि सर्ट छ भने मैले त्यो नै सर्ट रहेछ। हेर्नुहोला, यहाँनिर धुवाँ आउँदैछ। यो क्यापासिटर सर्ट भएको छ, त्यहीँ धुवाँ आइराखेको छ। बेलुका हो भने यो आगै बल्छ त्यहाँ छेउमा, देख्न सक्नुहुनेछ। अहिले पनि धुवाँ उडिरहेछ, हेर्नुहोला, यता पनि धुवाँ उडिरहेछ। यो क्यापासिटर सर्ट भएको छ, यहाँनिर देख्न सक्नुहुनेछ। यो क्यापासिटर सर्ट भएको छ। अब यसलाई रिमुभ गर्दा हुन्छ, यसलाई म रिमुभ गर्छु। ओके, यो रिमुभ भइसकेको छ। यहाँनिर यो पुरै डढिसकेको छ, यसलाई रिमुभ गरौँ। ओके, यसलाई मैले रिमुभ गरेँ। यसलाई रिप्लेस गर्दा पनि हुन्छ, नगर्दा पनि केही फरक पर्दैन है। ओके, फेरि मल्टिमिटरबाट चेक। फाइनल्ली यो मैले मदरबोर्डलाई यहाँनिर सेट गरिसकेको छु। अब म डिस्प्लेलाई लगाउँछु, एकचोटि डिस्प्लेलाई लगाउँछु। ओके, अब डिस्प्ले म चेक गर्छु, फोन चेक गर्छु अन हुन्छ कि हुँदैन। ओके, फोन अन भयो, देख्नुभयो। यो डिस्प्ले पनि ड्यामेज भइसकेको रहेछ, क्र्याक भएको रहेछ। फोन अलरेडी फाइन भइसकेको छ, तर डिस्प्ले पनि यो फोन अन हुन थाल्यो, देख्न सक्नुहुनेछ। यो थोरै झ्यापाक झ्यापाक गरिरहेछ, डिस्प्ले फुटिसकेको छ। तपाईँले पनि यसरी फुल सर्टलाई फाइन गर्न सक्नुहुनेछ स्यामसङको फोनहरूलाई। यो टुल बनाउनुहुन्छ भने तपाईँले 5C battery चारवटा जोडेर तपाईँले बनाउन सक्नुहुनेछ। यहीबाट हामीले सर्टलाई हटाउन सकिन्छ। आजको भिडियो यति नै। तपाईँलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। लिङ्किम मोबाइल युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।